अब यसपल्टको निर्वाचनमा चाहिँ राष्ट्रिय परिचय पत्रको उपयोग चाहिँ भयो भन्नु पर्यो। किनभने अब राष्ट्रिय परिचय पत्र भनेको त्यो चाहिँ एउटा आधिकारिक परिचय पत्र हो। हामी कहाँ धेरै परिचय पत्रहरू बन्छ, एउटै व्यक्तिहरूको दुई तिनवटा परिचय पत्र छ, नागरिकता छ, राष्ट्रिय परिचय पत्र छ, भोटर कार्डहरू पनि हुन्छ। तर यसपल्टलाई हामीले राष्ट्रिय परिचय पत्रलाई प्रयोग यो निर्वाचनमा त्यसको आधारमा चाहिँ भोटर लिस्टमा दर्ता गर्नलाई चाहिँ एउटा सरल भयो। किनभने सबै रेकर्ड त राष्ट्रिय परिचय पत्रमै हुन्छ। त्यो भएपछि व्यक्तिले गएर सबै कुरोको डाटा त दिइरहनु परेन, त्यसको नम्बर दिएपछि त अटोमेटिक त्यताबाट भोटर लिस्टमा जाने भयो। त्यसो भएको हुनाले एउटा सरल पनि भयो र यो जुन भनौँ न यस कुराको यो प्रविधिको जुन कुरोको प्रयोग भएर आयो यसले एकदम सरल भयो र सरल भएपछि मानिसलाई एउटा भिड हुने अवस्था पनि भएन। त्यही परिचय पत्रको नम्बर दिएपछि ठाउँ ठाउँबाट जहाँबाट गएर निर्वाचन आयोगमा त्यो नम्बर पठाएपछि त सरलै भोटर कार्ड बन्न सक्ने अवस्था चाहिँ भयो त्यसबाटको आधारबाट। र त्यसैले अहिले भिड पनि बढ्यो त्यसको आधारबाट। अस्ति अस्ति भएको दर्ताबाट भन्दा पनि अस्ति चाहिँ झन्झट अप्ठ्यारो थियो, अहिले चाहिँ अब त्यो नम्बर दिँदा हुने भएको हुनाले अब अहिले चाहिँ फेरि एकाएक भिड बढ्यो। भनेपछि जसले चाहिँ अल्छी मानेको थियो त्यो मान्छेहरू पनि गयो, त्यसैले अहिले भिड बढ्यो। र अहिले निर्वाचन आयोगसँग छलफल गरेर सल्लाह गर्दाखेरि 5 दिन फेरि बढाउने भन्ने कुरा भएको छ। अब अहिले चाहिँ जेनजी पुस्ताकाहरू चाहिँ बढी आकर्षित भएको देखिन्छ भोट मतदान गर्नेमा, यानि कि 2082 सालको फागुन महिनाको 21 गते हुने निर्वाचनमा चाहिँ मतदान गर्नलाई अहिलेको जेनजी पुस्ता नै एउटा आकर्षित भएको र उनीहरू चाहिँ त्यसमा सहभागी हुने चाहिँ देखियो भन्ने कुरा यसबाट पुष्टि भयो। जब जोसँग राष्ट्रिय परिचय पत्र छ र जसले चाहिँ भोटर लिस्टमा नाम आफूले त्यसलाई समावेश गर्न सकेको थिएन त्यो व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्रको नम्बरको आधारमा हुन्छ भन्ने बित्तिकै अहिले उनीहरू चाहिँ धेरै सरल भयो भनेर आकर्षित भएका छन्। अब केही सुस्तता त छ निर्वाचन आयोगमा, त्यो पनि निर्वाचनको आयुक्तहरूले चाहिँ हामी त्यसलाई सुधार छिटै गर्छौँ र 5 दिन म्याद पनि थप्छौँ भनेको हुनाले अब म सबैसँग महानुभावहरूसँग मतदाताहरूसँग म के गर्न अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यसपल्ट निर्वाचनमा निर्धक्क भएर भाग लिए हुन्छ। किनभने सुरक्षाको प्रत्याभूति जुन गर्नुपर्ने हो त्यो सरकारले गर्छ, गरिरहेको पनि छ। जो भागेको कैदीहरू भनिएको छ, हतियारहरू हराएको भनेको छ, त्यसको खोजी पनि निरन्तर गरिरहेको छ र हाम्रो सुरक्षा निकायका सबै अङ्गसँग चाहिँ हाम्रो कुरा पनि भइरहेछ, चलिरहेछ। उहाँहरू यसको मामलामा अति सिरियस पनि हुनुहुन्छ। त्यसैले निर्वाचन यो हुनुपर्छ र नयाँ पुस्ताको चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा प्रतिनिधित्व भएर एउटा नयाँ वातावरण मुलुकमा आओस् भन्ने मलाई लाग्छ। धन्यवाद छ।
र सम्बन्धित निकाय
जसले यो कुरालाई फ्रन्टमा ल्याएर राख्नुभयो र हामीले पनि समष्टिगत रूपमा चाहिँ यसलाई चाहिँ मिलेर को भूमिका। 11.1 संविधानको मर्म अनुकूल यस
पर्ने सुधारको अध्ययन अनुसन्धान गरी आवश्यक सुधारको सिफारिस।
परिषद, संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट सीमान्तकृत अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विभेद पहिचान गर्नेहरूमा समेत अध्ययन अनुसन्धान र देशभरि स्थानीय प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै अन्तरिम नागरिक सरकारका प्रधानमन्त्री लगायत आवश्यकताको आत्मसात गर्दै।
अनुसन्धान, अभियोजन र पुनः नदोहोरिनेका लागि।
स्वामी विवेकानन्दले भन्नुभएको छ, कहिलेकाहीँ तपाईँ स्वयंलाई आफ्नो भलोको लागि अगाडि बढ्नु बाहेक कुनै विकल्प छैन। मलाई लाग्छ काङ्ग्रेसको अवस्था अहिले यही छ र अगाडि बढ्नु भनेको हामीले नयाँ र सान्दर्भिक नीति र नेतृत्व चयन सहित पार्टीको नवीनीकरण हो जस्तो लाग्छ साथीहरू। र राजनीतिक भनेको केवल सत्ताको खेल होइन, यो एउटा चेतको यात्रा हो। हाम्रो बीपी कोइरालाले पनि शक्तिभन्दा पनि विवेकमा विश्वास गर्नुहुन्थ्यो। अहिले हाम्रो नेतृत्वमा त्यो विवेक हराएको छ। डरको कब्जाले आफ्नो स्वार्थका बन्दी बनेर पार्टीलाई कब्जा गर्ने जुन दुस्साहस भइरहेको छ, त्यसलाई चिर्नको लागि यो भेलाले पनि एउटा ऊर्जा दिएको छ।
अब यो यत्रो तपाईँको 54% महाधिवेशन प्रतिनिधिहरूले एउटा हस्ताक्षर गरेर विशेष महाधिवेशन this is crucial time भनेर एउटा अलरेडी फिल्टर गरिसकेको छ, महामन्त्रीज्यूहरूले फिल्टर गरिसक्नु भएको छ। र म केन्द्रीय कार्य समितिलाई के भन्न चाहन्छु र सिनियरहरूलाई के भन्न चाहन्छु भने अब तपाईहरूलाई छुट छैन। तपाईहरूले आफ्नो पार्टी आफूसँग र युवा र नेपालको भविष्यलाई चुनाव अघि महाधिवेशन नगराई तपाईहरू चुनावमा जानुभयो भने हाम्रो युवाहरूको भविष्यलाई अन्धकार टनलमा लान तपाईहरूलाई छुट छैन। र विशेष महाधिवेशन नगराई अथवा नियमित महाधिवेशन चुनावभन्दा अघि नगराई तपाईहरू जानुभयो भने जेनजेड भन्दा अझै विध्वंसकारी नेपालको युवाहरूले तपाईहरूलाई जिल्लादेखि तपाईहरूको प्रदेशदेखि र पार्टी कार्यालय घेर्न पनि पछि पर्ने छैन भन्दै खबरदारी गराउन चाहन्छु।
अबको 25 वर्षपछि, अबको 25 वर्ष पछाडि नेपाल बुढ्यौली समाज लागेको समाज बन्नेछ। त्यतिखेर वृद्धहरूको सङ्ख्या बढी भएको हुनेछ। यदि यो 25 वर्षमा यो हलमा भएका, यो हल बाहिर भएका मात्रै होइन, नेपालभरि भएका, नेपालभन्दा बाहिर भएका युवा तरुणहरूलाई परिचालन गर्न सक्ने, उहाँहरूको भावना बोक्न सक्ने, उहाँहरूलाई प्रयोग गरेर देशको समुन्नति गर्न सक्ने नेतृत्व यदि हामीले लिएर आउन सकेनौँ भने यो देशको विकास हुनेवाला छैन। तसर्थ पनि म सम्पूर्ण तमाम युवा तरुण साथीहरूलाई नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको नेतृत्व गर्नको लागि आह्वान र अपिल पनि गर्न चाहन्छु। साथीहरू, जबसम्म नेपाली काङ्ग्रेसमा युवाहरूको, तरुणहरूको त्यो आवाज बुझ्न सक्ने नेतृत्व आउँदैन, तबसम्म युवाहरूको आवश्यकता, युवाहरूको भावनालाई कदर गर्ने नेतृत्व आउँदैन, सरकार पनि बन्दैन र तपाईँहरू फेरि हामी डिसेटिस्फाइड हुनुपर्ने, फेरि हामी चाहिँ आक्रोश गर्नुपर्ने, फेरि अर्को आन्दोलन गर्नुपर्ने परिस्थितिमा पुग्न सक्छौँ। तसर्थ नेपाली काङ्ग्रेससँग सम्पूर्ण के अरे युवाहरूले, सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले आशा गरिरहेका छन्। त्यो शक्तिलाई चाहिँ नेतृत्वमा बदल्नको लागि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको नेतृत्व युवाहरूलाई गर्नको लागि म अपिल अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।